हिजो गरेकोबाटै अब हामीले सुरु गर्ने। तसर्थ अब हामी आइतबार यहाँ अमिन र सदस्य पठाउँछौँ। पठाएको 3 दिनभित्रमा सहजीकरण समिति बनाएर वडा वडा स्तरीय सबै वडामा सहजीकरण समिति बनाएर वडा सचिवहरू पनि लागिदिनु पर्यो, होइन? पालिकाले पनि सहजीकरण समिति बनाइदिनु पर्यो। नाप नक्साको काम सुरु गर्ने र अन्य हिजोका कामहरू जुन रोकिएका छन् ती कामहरूलाई अगाडि बढाउन फलोअप गरिदिनु पर्यो। अहिले हामीले विवरण यहाँ आवश्यक विवरण माग्ने भनेका छौँ, यो यहाँ पनि दिन्छौँ। अब आइतबार आउँदा त किसानी स्वयं नै हुनुहुन्छ, उहाँले पनि पठाउनुहुन्छ। त्यो कन्डिसन हेरेर अहिले चाहिँ हामीले एकजना सर्वेक्षक र दुईजना अमिन यहाँ पठाउँछौँ। तर केही दिनमा हामीले एकजना अमिन चाहिँ फेरि माग्नुपर्ने हुन्छ। किन सकेका छैन भने चाहिँ कार्यालयमा कर्मचारी थुपारेर त हामीलाई केही पनि काम छैन। कम्तीमा ती कर्मचारी यहाँ आयो भने त यहाँको के छ काम स्थिति बुझ्दै गर्छन्, नाप्न काम सुरु गर्दै गर्नुहुन्छ भनेर केही समयलाई हामी दुईजना तिनजना सकेसम्म यहाँ पठाउँछौँ। अब पछि हामीले फेरि फिर्ता लानुपर्ने हुनसक्छ, त्यो बेलामा अप्ठ्यारो मान्दिनु होला। यहाँहरू सबैको साथ सहयोगमा नै हामीले नाप्न काम अगाडि बढाउने हो। यहाँकालाई पनि काम दिन्छ, त्यहाँको समस्या हल भएर यहाँकालाई काम दिनु भनेपछि यहीँ चाहिँ एकचोटि बाबैले लिएर आएर प्रमुख प्रतिपक्ष दलका नेताहरूलाई पनि आमन्त्रण गर्ने, सत्ता साझेदार दलका प्रमुखलाई पनि आमन्त्रण गर्ने, सम्माननीय प्रधानमन्त्रीले बोलाएर यहीँबाट 200-400 पूर्जा बरु बाँड्ने र कम्तीमा पनि समस्या चाहिँ यहाँ छ, यो गाँठो फुकाइदिनु भनेर भन्न पाइयो भने यसले प्राथमिकता लिन्छ कि भन्ने मेरो चाहना छ। राज्य किन लिँदैन भन्ने जस्तो भइसक्यो, किन लिँदैन राज्य, किन दिँदैन पूर्जा भन्ने स्थिति आइसक्यो। त्यस कारणले गर्दा के हो भने इमान्दारपूर्वक जनताले पूर्जा तिरेर हामीले काम गर्ने हो भने राम्रै राजस्व सङ्कलन राज्यको हुन्छ। हामीले अनुमान गरेको रकम नहोला, हामीले कल्पना गरेको रकम नहोला, तर राम्रो रकम जनताले तिरेर पूर्जा पाउने कुरा छ। समस्या पनि हल गरेर आउँछन्। विशेष गरी राजस्वको समस्या छ, त्यो पनि यो पटक घट्दैछ, घट्ने नै तयारीमा सरकार, घटाउने तयारीमा सरकार लागेको छ। तसर्थ म यहाँहरू सबैलाई आयोग चाहिँ विश्वस्त भएर काम गर्नको निमित्त तयार छ। तपाईँहरूको उचित सरसहयोग सद्भाव प्राप्त भएकै छ। फेरि पनि निरन्तर यही सहयोग सद्भाव प्राप्त भइरहोस्। परिस्थिति जटिल भए पनि नगरपालिकाका हिसाबले सहज म देख्छु। म यहाँहरू सबैलाई अब देवीमाया दिदी पनि पुरानो पार्टीमा सङ्घर्ष गरेर लाग्नुभएको, यो यहाँको सबै परिस्थितिलाई बुझेकै मान्छे हुनुहुन्छ भनेपछि यहाँ चाहिँ बजेट र कार्यान्वयनको सन्दर्भमा त्यो समस्या हुँदैन नै भन्ने हामी विश्वास व्यक्त गर्दै।
मोरङ जिल्लामा फेरि हामीले यो भूमि समस्या समाधान गर्नको लागि भूमि समस्या समाधान आयोग मोरङ जिल्ला स्तरीय आयोग फेरि हामीले प्राप्त गरेका छौँ र त्यो कार्य शुभारम्भ गर्नको लागि गर्नलाई चाहिँ उहाँहरू चाहिँ अहिले लागिरहनु भएको छ। त्यसो भएकाले अब उहाँहरूको कार्य सफलताको शुभकामना दिन चाहन्छु। सबैभन्दा राम्रो काम गरेको भनेर चाहिँ एउटा यो आयोग सधैँ यहाँका जनताहरूको चाहिँ स्मरणमा बस्ने गरी काम गर्न सक्नुहोस्, त्यस काममा सफल हुनुहोस्। तपाईँहरूको कामले एउटा चाहिँ राम्रो कोसेढुङ्गा को रूपमा चाहिँ म अब यो स्मरण योग्य होस् भन्ने मैले शुभकामना दिन चाहन्छु। यो पथरी शनिश्चरी नगरपालिका यस्तो चाहिँ नगरपालिका हो जहाँ हामीसँग 10वटा वडा छन्। लगभग हाम्रो चाहिँ डेटामा देखिएको चाहिँ मतलब अब 72-74 हजार यहाँको जनसङ्ख्या भए पनि अहिले चाहिँ मतलब अब साँच्चै गन्ती गर्ने र यहाँका विदेश गएका आएका सबै कुराको चाहिँ साँच्चै अप टु डेट हुने भने र यहाँ चाहिँ विभिन्न चाहिँ मतलब अब यहाँ बस्नेहरूको चाहिँ मतलब अब कतिपयको डेटा लिएको छैन, सबै हिसाब गर्ने हो भने लाखभन्दा माथिको जनसङ्ख्या होला। त्यसमा 10वटा वडामा प्राय गरी मैले किन भनेको भन्दाखेरि धेरैवटा, त्यसमा पनि अधिकतम 6वटा वडाहरूमा चाहिँ मतलब अब दोहोरो स्वामित्व छ। पूर्जा एकजनासँग, बसोबास अर्कोसँग छ। त्यसमा चाहिँ मतलब अब 1 नम्बर वडामा यो समस्या नहोला, तर यहाँ वनसँग जोडिएको समस्या छ। 2 नम्बर वडामा थोरै छ, तर त्यहाँ पनि छ समस्या। 4 र 5 मा चाहिँ मतलब अब यो समस्या नभएको होइन, 5 र 6 र यो 3 नम्बर, 4 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बरमा यो समस्या व्यापकसँग छ।
यहाँ अलिकति प्रष्ट हाम्रा राजनीतिक दलका साथीहरू आउनुभएको छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, अनि त्यहाँदेखि चाहिँ मतलब अब अन्य सरोकारवाला साथीहरू हुनुहुन्छ होइन। यो एउटा प्रतिनिधिमूलक भेला हो लागि आफ्नो ठाउँमा खेल्नुपर्ने भूमिकाको बारेमा पनि प्रष्ट हुनुपर्छ है। सँगसँगै यहाँ कतिपय विषयहरू चाहिँ मतलब अब हामीले अलिकति प्रष्टाप्रष्टि हुनुपर्छ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला चाहिँ आयोगलाई अधिकार क्षेत्र के हो, अधिकार क्षेत्र के हो, त्यसमा सबैभन्दा पहिलो भूमिका राख्ने। हामीले पछिल्लो समयमा हाम्रो सुशीला घिमिरेज्यूको अध्यक्षतामा भएको आयोग अध्यक्षसँग काम गर्दाखेरि उहाँसँग के गर्न सकिएन भन्दाखेरि हाम्रो सबै नाप नक्सा भएको होइन, यहाँ निर्विवाद ढङ्गले चाहिँ मतलब अब नाप नक्सा भएको, यहाँ चाहिँ मतलब अब छुट्याइएका चाहिँ मतलब अब चाहिँ नापी भएका छुट्याइएका, अर्थात् यो 1 नम्बर वडामा अहिले होइन विगतका सालहरूदेखि नै चाहिँ मतलब अब हामीले के गरेका छ त भन्दाखेरि यसको नक्सा डिजाइन गरेका तयारी गरेका चिजहरू छन्। त्यतिखेरका चाहिँ मतलब अब प्रदेश सरकारका वन मन्त्रीसँग पनि कुरा भयो, अब उहाँले चाहिँ मतलब अब गर्न सकिन्छ उहाँले चाहिँ भनेर भन्ने, तर अब हामीले नाप्दाखेरि विगतमा नाप्दाखेरि त्यही भयो, जहाँ जहाँ तपाईँको मोड कायम भएको छ, जहाँ जहाँ चाहिँ मतलब अब श्रेष्ठता छ, त्यो श्रेष्ठता भएको चिज छुनै हुँदैन, नाप्नै पाइँदैन भनेर त्यही होइन। जहाँ जहाँ चाहिँ मतलब श्रेष्ठता उठेको छ हामीले नापेको छैन। सबैभन्दा धेरै समय लगाएको 4 नम्बर र 8 नम्बरले है, नाप्दाखेरि 8 नम्बर थियो, हामीले पूर्जा उठेको ठाउँ श्रेष्ठता भएको ठाउँमा नाप्यौँ, नापेनौँ, त्यहाँ नाप्नै नपाइने भन्ने बित्तिकै त पूर्जा त धेरै त उठिसकेका छन् नि, पूर्जा त गोजी गोजीमा छन् नि अहिले पनि। त्यति मात्र होइन, अस्ति कहिले हो 3 दिन कि 4 दिन अगाडि हामी सिडिओ साहबसँग यहीँ मिटिङ बसेको होइन। अब सर्वोच्च अदालतले हाम्रो चाहिँ मतलब अब निर्णय कार्यान्वयन नगर्ने तपाईँहरूलाई मानहानिको मुद्दा किन नहाल्ने भनेर स्पष्टीकरण सोधेको छ। सर्वोच्च अदालतले जसले पूर्जा बोकेका छन् तिनीहरूलाई जग्गा भगाऊ भनेको छ नेपाल सरकारले। अब जग्गा भगाऊ, माथिदेखि जग्गा भगाऊ भन्छ, हामीलाई पनि परिपत्र आउँछ, बसेका मान्छेहरूलाई उठाएर ती चाहिँ पूर्जा बोक्नेहरूलाई हामीले भगाउन सक्ने कि नसक्ने भन्दा यो हामी सक्दैनौँ। नसकेपछि त सर्वोच्च अदालतको फैसला कार्यान्वयन भएन, नेपाल सरकारले गर्न सकेन। किन नगरे त, किन नसकेको त? तिमीहरूले पटक पटक हामीले आदेश दिँदाखेरि नगरेको हुँदाखेरि अब तिमीहरूलाई मुद्दा नचलाउने भन्ने कुरा उठिसकेपछि उहाँहरू तपाईँहरूको राय लेखेर दिनुहोस् भन्दै हुनुहुन्छ। राय पनि लेखियो, तर आयोग बनाएको कुरा समेत लेखेर अन्तिममा आयोगको रिपोर्ट नगरपालिकाले नै बुझेर नगरपालिकाको कार्य समितिले आफ्नो राय लेखेर पठाइदिनुहोस्, त्यो मात्रै भ्यालिड हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। सबैको समस्या समाधान हुने गरी यस विषयमा चाहिँ म अब अहिलेको आयोगबाट काम हुन सक्छ कि सक्दैन भन्ने एउटा चासोको विषय मात्र। यो पनि प्रश्न गर्दाखेरि राम्रो हो नि त, हामीले छलफल गरेको छलफलको विषय। पूर्जा मलाई निकालेर देऊ भनेर चाहिँ मिलेर जग्गा चाहिँ कारोबारीहरूले पछिसम्म पनि निकालिरहेका छन्। अब यो निकालेको चाहिँ मतलब अब यो पूर्जाहरू यसरी फर्जी पूर्जाहरूलाई किनभनेदेखि सट्टा भर्न पाउनको लागि त त्यतिखेर जुनसुकै ठाउँमा आए पनि एउटा मापदण्ड के हो भने त्यस पछाडि सरगुजला तपाईँको चाहिँ मतलब अब उहाँ पर प्रकाशपुर माथि कोशी टप्पु लगायतका जहाँसुकैबाट आउँदाखेरि पनि उनीहरूको एउटा मापदण्ड के हो भन्दाखेरि बढी छ भने जमिन चाहिँ धेरै छ भनेदेखि अधिकतम त्यसको सीमा 4 बिघा राखेको होइन, त्योभन्दा कम छ भनेदेखि उनीहरूको जति छ त्यतिलाई कायम गर्ने मापदण्ड हो। अहिले यो पूर्जा निकाल्नेहरूले चाहिँ भने एकजना मान्छेले एउटा परिवारले चाहिँ मतलब अब दसौँ बिघा बोकेर हिँडेको छ। यस्ता खालका यो फर्जी पूर्जाहरूलाई के गर्ने, सरकारले के गर्छ या आयोगलाई त्यो के अधिकार दिएको छ होइन? एकातिर त्यो छ भनेदेखि जो वास्तविक सट्टा भर्ना हो उसले यहाँ पनि खान पाएन, अरूतिर पनि जग्गा चाहिँ नेपाल सरकारलाई दियो, यहाँ पनि खान पाएन।
प्रणाली सरकारी ऐलानीप्रति अभिलेख बन्द भए तापनि लामो समयदेखि आवत कमत गरी घर टहरा बनाएर बसोबास गरिएका निजका आर्थिक अवस्था बसोबास स्थित जग्गाको अवधि अन्यन्त्र जग्गा भए नभए लगायतका आधारमा वर्गीकरण गरिएका व्यक्तिलाई सम्झिनुपर्छ। अर्थात् सरकारी ऐलानीप्रति जग्गाहरूमा वर्षौँ वर्षदेखि जोतभोग गर्दै आएको छ र त्यो जग्गा चाहिँ राज्यलाई कर बुझाएर पनि आफ्नो नाममा गर्न नसक्ने र अवस्था छ भने त्यस्तो जग्गाहरूलाई व्यवस्थापन गर्ने व्यक्तिलाई हामी अव्यवस्थित बसोबासी भन्छौँ। के भन्छ कार्यविधिहरू जस्तै अब के छ भने सुरुमा भूमि समस्या समाधान आयोग गठन आदेश 2081। अब यो विषयमा विस्तृत कुराहरू पनि छ, धेरै कुराहरू छ, तपाईहरुले जान्ने बुझ्ने यसको के के छ भित्र आयोग यो कार्यविधिमा फार्म भराउने, कुन कुन ठाउँमा कसो कुन कुन व्यक्तिले कुन कुन अनुसूची अन्तर्गत फारमहरू भर्छ त्यो लगत सङ्कलनको छ। अर्को भनेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान र प्रमाणीकरणको आधार र मापदण्डहरू के छ। अब कस्तो व्यक्तिलाई हामी भूमिहीन भन्ने, भूमिहीन दलित भन्ने, अव्यवस्थित बसोबासी भन्ने, त्यसको पनि कार्यविधि नै छ। अर्को भनेको भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि। अब यो सुकुम्बासीहरू हो भने कति जग्गासम्म उनीहरूलाई उपयुक्त हुन्छ त दिनलाई, आदि काम गरौँ, त्यहाँबाट नै रन गराएर अगाडि बढाउनु पर्ने कार्यविधि हो। बुझेको काम भएकै हो, त्यही कामले चाहिँ रिन्यू गर्ने, त्यहीबाट जुन अवस्थामा छोडिएको थियो त्यहीबाट रन गरेको छ। तैपनि यो साबिकमा वन क्षेत्र जन्य भए तापनि आबद परिणत भएका जग्गाहरू अब साबिकमा त्यो रेकर्डमै लेखिदिनु पर्यो, साबिकमा वन थियो, अहिले बस्ती बसेको छ, गाउँ ब्लकमा नापी हुने बेलामा चाहिँ त्यति बेला थियो भने यो कुराहरू नापी र मालपोतको फिल्डबुकहरूमा रेकर्ड भेटिरहेछ भने जग्गा यो सकारात्मक सूचीका जग्गा भयो, दिन मिल्यो। एलानी लेख्नु पर्यो, प्रति लेख्नु पर्यो, महल खाली हुनु पर्यो या नेपाल सरकार लेख्नु पर्यो। नेपाल सरकार लेखिएको छ त्यो चाहिँ धार्मिक जग्गा पनि नेपाल सरकारको हो, सार्वजनिक पनि भयो, बाटो पनि भयो, त्यो लेखिएको छ भने दिन मिल्यो। तर बाटो छुट्टै लेखिदियो, नदी छुट्टै लेखिदियो, खोला छुट्टै लेखिदियो र सार्वजनिक छुट्टै लेखिदिएको छ भने त्यो परिरहेछ नेपाल सरकारभित्रै जग्गा, तर दिन नसक्ने जग्गा। उपमहानगरपालिका र नगरपालिकाको सहरी क्षेत्र बाहेक, जस्तै त्यति बेला पनि तहगत वर्गीकरण सहरी क्षेत्र थियो, सहरी क्षेत्र बाहेक ग्रामीण क्षेत्र थियो र सहर उन्मुख क्षेत्र थियो। सहर उन्मुख क्षेत्र ग्रामीण क्षेत्र छ भने 340 वर्ग मिटर आवासको लागि पाइयो। सहरी क्षेत्र लेखिदिएको छ भने 130 वर्ग, लगभग 7 धुर 7.5 धुर जति पाउँछ र सहरी क्षेत्र लेखिएको छैन भने त्यहाँ चाहिँ 340 लगभग 1 कट्ठा जति पाउँछ। र कृषिको लागि सहरी क्षेत्र छ भने पाउँदैनन् जग्गा चाहिन्छ हाम्रो तराई जिल्लाहरूमा र पहाड जिल्लाहरूमा 3000 वर्ग मिटर, त्यो चाहिँ 6 कट्ठा लगभग हाम्रो जिल्लाहरूमा पाउँछ। यो तराईको जिल्लाहरूमा, मोरङ जिल्लाहरूमा र पहाडका जिल्लाहरूमा लगभग 9 कट्ठा जति। यो सुकुम्बासी र दलितको केसमा भयो, भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको। हाम्रो क्षेत्रमा आवासीय 340 वर्ग मिटर। तर के हुन्छ अब जस्तै अब सहरी क्षेत्र तहगत निर्धारण हुन्छ, अब 7 धुर जति 7.5 धुर जति भयो, तर के हुन्छ कुनै कुनै केसमा चाहिँ 10 धुर जति हुन्छ, 10 धुर या भनौँ न 10 धुर जतिमा उसको घरै छ, अब काट्न पनि मिल्दैन। त्यस्तो केसहरूमा छ भने 46 वर्ग मिटर लगभग 2.5 धुर जति जग्गा थपेर पनि यदि बचिरहेको छ उसको घर भने त्यस्तो केसहरूमा चाहिँ एक्सेप्सन केसहरूमा चाहिँ 10 धुर जति नियम चाहिँ बनाएको रहेछ, उसलाई त्यतिसम्म दिने भनेर। लगत काटा गरेको, जस्तै अब सुकुम्बासी र भूमिहीन दलितमा यदि त्यो लगत काटा गरेको छैन भने नापी र मालपोतमा चाहिँ अहिले कम्प्युटर सिस्टमबाट यदि त्यस्तो छ भने लगत काटाको निर्णय र मालपोतबाट त्यो पत्र लिनुपर्ने हुन्छ। स्थानीय तहमा 7 दिने त्यही मियाद अनुसूचना जुन।